नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर सुस्मिता र आज हामी उमेर बढेसँगै पोषणको महत्त्वबारे सिक्दैछौँ। जन्मिनु अघि आमाको पेटमा भएदेखि ठुलो भएसम्म जीवनको हरेक चरणमा शारीरिक, मानसिक विकास र स्वास्थ्यका लागि पोषणको महत्त्व उत्तिकै हुन्छ। बच्चादेखि किशोर अवस्था, किशोर अवस्थादेखि वयस्क र वयस्क अवस्थादेखि वृद्ध अवस्थासम्म पुग्दा शरीरमा र मस्तिष्कमा विभिन्न प्रकारका परिवर्तनहरू हुन्छन्। हामीले जीवनको हरेक चरणमा पोषिलो खानेकुरा खान र स्वस्थ जीवनशैली अपनाउन महत्त्वपूर्ण हुन्छ। उमेर बढेसँगै वयस्क अवस्थामा विभिन्न नसर्ने रोगहरू जस्तै उच्च रक्तचाप, मुटु रोग, हृदयघात, मस्तिष्कघात, क्यान्सर, चिनी रोग र श्वास प्रश्वास सम्बन्धी समस्याहरूको जोखिम बढी हुन्छ। त्यसैले यो समयमा विशेष ध्यान पुर्याउन आवश्यक छ। धेरै चिनी, धेरै नुन, धेरै तेल भएका खानेकुराहरू, प्रशोधित अन्नबाट बनाइएका खानेकुराहरू र अत्याधिक मात्रामा प्रशोधन गरिएका खानेकुराहरूको सेवन गर्नाले यस्ता रोगहरू लाग्ने जोखिम झनै बढ्दछ। साथै धुम्रपान, मद्यपान, सुर्तीजन्य पदार्थहरूको सेवन गर्नाले पनि नसर्ने रोगको जोखिम बढ्दछ। यस्ता खानेकुराहरूबाट हामी टाढै बस्नुपर्छ। पोषिलो खानासँगै हरेक दिन व्यायाम गर्न पनि उत्तिकै जरुरी हुन्छ। हामीले हरेक दिन विभिन्न 4 प्रकारका खानेकुराहरू मिलाएर खानुपर्छ। अन्न तथा कन्दमूल, दाल, गेडागुडी र बियाहरू, हरियो सागपात, तरकारी र फलफुल र पशुजन्य खाद्य पदार्थहरू जस्तै अन्डा, माछा, मासु, दुध, दही इत्यादि। वृद्ध अवस्थामा शरीर, मस्तिष्क कमजोर हुँदै जाने, चाँडै थकाइ लाग्ने, काम गर्ने क्षमतामा कमी आउने, हड्डी, मांसपेशीहरू कमजोर हुँदै जाने र विभिन्न रोगहरूको जोखिम बढ्ने हुन्छ। त्यसैले यो समयमा पनि आफ्नो स्वास्थ्यको विशेष ख्याल पुर्याउन आवश्यक छ। बुढेसकाल लागेपछि खाना खाने रुचि र खाना पचाउने क्षमतामा पनि कमी आउन थाल्छ, जसले गर्दा विभिन्न पोषक तत्त्वको कमी हुन सक्छ। हामीले खाना खान गाह्रो भएमा झोलिलो या नरम बनाएर खान सकिन्छ। साथै विभिन्न प्रकारका तरकारी फलफुलहरू पनि प्रशस्त मात्रामा खानुपर्दछ र अन्य स्वस्थ खानेकुराहरू खानुपर्छ। धेरै तारेको, धेरै नुन भएको, धेरै चिल्लो भएको खानेकुराहरू खानु हुँदैन र धुम्रपान, मद्यपान गर्नु हुँदैन। घाम ताप्ने, हल्का हिँडडुल गर्ने, शारीरिक व्यायाम र योगा गर्ने, रमाइला गतिविधिहरूमा भाग लिने, भेटघाट गर्ने इत्यादि कार्यहरू गरेमा शरीरका साथै मस्तिष्क पनि स्वस्थ हुन्छ। शरीरमा कुनै रोग नलागे पनि आँखा, कान, घाँटी, हड्डी, सुगर इत्यादि जाँच गराउनु पर्दछ। नियमित रूपमा जाँच गराएमा रोग लाग्नु अघि नै थाहा पाउन सकिन्छ र रोगको राम्रोसँग उपचार गर्न सकिन्छ। रोग नलागे पनि आँखा, कान, रगत, हड्डी, रक्तचाप नियमित रूपमा जाँच गराउनु पर्छ। रोग लाग्नुभन्दा अगाडि नै पत्ता लागेमा उपचार गर्न सजिलो हुन्छ। महिलाहरूमा उमेर बढेसँगै प्राय 45 वर्षपछि महिनावारी वा मेन्स रोकिने हुन्छ। महिनावारी सुक्ने क्रममा पसिना आउने, ढाड दुख्ने, निन्द्रा नलाग्ने, हड्डी मांसपेशी दुख्ने जस्ता विभिन्न समस्याहरू देखा पर्छन्। महिनावारी सुकेपछि विभिन्न नसर्ने रोगहरू जस्तै मुटु रोग, उच्च रक्तचाप, मधुमेह या चिनी रोग जस्ता रोगहरू लाग्ने जोखिम पनि बढी हुन्छ। साथै शरीरको हड्डी पनि कमजोर हुँदै जान्छ। हड्डीको स्वास्थ्यका लागि हामीले हरेक दिन विभिन्न प्रकारका स्वस्थ खानेकुराहरू खानुपर्छ। साथै दुधजन्य खानेकुरा जस्तै दुध, दही, पनिर इत्यादि प्रशस्त मात्रामा खानुपर्छ। सँगसँगै हरेक दिन घाम ताप्ने, शारीरिक व्यायाम या योगा गर्ने, आफूलाई मनपर्ने गतिविधि गर्ने गरेमा शरीर र मस्तिष्क दुवै स्वस्थ रहन्छन्। तपाईलाई अब वयस्क र वृद्ध अवस्थामा पोषणको महत्त्वबारे जानकारी भयो। तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनुहोला। यस्ता अरू सिपमूलक र उपयोगी भिडियोहरू हेर्नका लागि हाम्रो च्यानलको यो सब्स्क्राइब चिन्ह र घन्टीको चिन्हमा थिचिदिनुहोला। यसो गरेपछि हामीले पोस्ट गर्ने बित्तिकै तपाईहरूलाई जानकारी हुनेछ। हाम्रो जीवनमा पोषणको महत्त्वबारे थाहा पाउन यो भिडियो हेर्नुहोला। साथै पोषिलो खानेकुरालाई स्वस्थ र सफा तरिकाले कसरी तयार गर्ने भनी सिक्न यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।